श्री हरि जय श्रीमन्नारायण। आज कुरो गरौँ श्रीमतीलाई अत्यन्तै धेरै माया गर्ने चार राशि भएका श्रीमानहरूको बारेमा, जसले श्रीमतीलाई रानी बनाएर राख्छन्। मान्छे भन्छ नि, ओ मलाई त बिहे गर्नुभन्दा अगाडि रानी बनाएर राख्छु भनेको थियो, अहिले खरानी बनाएर राख्यो भनेर भन्छ नि। त्यस्तो हुँदैन। जसको जीवनमा तपाईँको अत्यन्तै मालामाल हुनुहुन्छ तपाईँ विवाह पछाडि, यी चार राशि भएका महिलाहरू जसले चाहिँ यी चार राशि भएका पुरुषहरूका साथमा विवाह गर्नुहुन्छ, उहाँ महिलाहरूको भाग्य चम्किनेछ अथवा पुरुषहरूले अत्यन्तै रानी बनाएर राख्नेछन्, यस्तै प्रेम गर्नेछन्, प्रेममा पागलै हुनेछन् तपाईँका यी चार राशि भएका पुरुषहरू र श्रीमतीको अत्यन्तै राम्रोसँग सेवा गर्नेछन्, मान सम्मान इज्जत पद दिनेछन् श्रीमतीहरूलाई यी चार राशि भएका पुरुषहरूले, जसले चाहिँ श्रीमतीलाई रानी बनाएर राख्नेछन्। ती चार राशि भएका पुरुषहरूको बारेमा आज म जानकारी गराउँदैछु। विवाह पछाडि भाग्य पनि परिवर्तन हुनेछ यी चार राशि भएका पुरुषहरूको र महिलाहरू जसले यी चार राशि भएका पुरुषहरूका साथमा प्रेम गर्नुहुन्छ अथवा विवाह गर्नुहुन्छ, उहाँहरूको पनि भाग्य चम्किनेछ र मालामाल हुनुहुनेछ। विवाहभन्दा अगाडि तपाईँको जीवनमा धेरै उतार चढावहरू थिए, धेरै नराम्रा परिस्थितिहरू आएका थिए, धेरै घटनाहरूले चाहिँ तपाईँलाई अप्ठ्यारो पारिरहेको थियो भने पनि विवाह गरिसकेपछि तपाईँको सुन्दर पक्षहरू आउनेछ अथवा तपाईँको जीवनमा अत्यन्त सुन्दरता छाउनेछ, तपाईँको जीवनमा फल्ने फुल्ने देखिन्छ भनेको विवाह पछाडि राम्रा हुने राशिहरू जसले विवाह गरिसकेपछि अत्यन्तै राम्रो हुन्छ। त्यसमा पनि पुरुषका राशिहरूको बारेमा जानकारी गराउनेछु। जुन पुरुषले आफ्नी महिलालाई अत्यन्तै धेरै, प्रेम पार्टनरलाई अत्यन्तै धेरै माया गर्दछन्, जुन पुरुषले आफ्नो प्रेम पार्टनरको सेवा गर्दछन् अनि त्यहाँबाट सम्मान दिन्छन्, पुरुषले महिलालाई अत्यन्तै धेरै सम्मान दिन्छन्। यी चार राशि भएका पुरुषहरूले महिलालाई अथवा प्रेमिकालाई, श्रीमतीलाई अत्यन्तै धेरै सम्मान दिने गर्दछन्। कुन कुन राशि हुन् त तिन भन्दा कन्या, वृश्चिक, मेष र सिंह। यी कन्या, वृश्चिक, मेष र सिंह राशि भएका पुरुषहरूले आफ्नो प्रेमिकालाई, श्रीमतीलाई अथवा प्रेम पार्टनरलाई अत्यन्तै धेरै सम्मान दिने गर्दछन्। माया, प्रेम, सद्भाव बढ्ने गर्दछ। यी चार राशि भएका पुरुषहरूसँग विवाह गर्नुभयो भने तपाईँ रानी भएर बस्नुहुनेछ भनेर बताइएको छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। जय श्रीमन्नारायण। ओम।